सर्दैन हामीलाई।
रहरले गराउनु भएछ, पहिले गराउन्थ्यौँ नि, तर हामी एउटा गर्नेसम्म उपचार गरेर केही सिप नलागेपछि अहिले बल्ल बनाउनु पऱ्यो।
सकेसम्म आफै पुऱ्याउँछौँ भनेर लागिरहेको थियौँ, तर पुऱ्याउन सकेनौँ। गाह्रो भएको छ अहिले आफैलाई, सकेको छैनौँ खर्च पुऱ्याउन। त्यहीको लागि हजुरलाई फोन गरेँ, कति धेरै मिडियावालालाई फोन गरेँ, तर कसैले सुन्नु भएन। आज तपाईँलाई बोलाएँ, छोरीलाई सन्चो हुन्छ कि दिदी दिन रात रोइरहेछ, दिदीलाई खुसी पारौँ न भन्ने सोचिरहेछ, भएको छैन। खर्च आफूले सकेसम्म त खर्च गरिराख्यौँ, तर पुऱ्याउन सकेनौँ। हस्पिटलले धेरै सहयोग गरिरहेछ हामीलाई। औषधि सबै औषधि हामीले किन्नु परेको छैन। यहाँ वडाबाट गएर नगरपालिका गएर कागज गराएको छौँ।
गर्नुभएको छ, आफूले गर्ने सबै सहयोग गर्नुभएको छ।
आधी औषधि किन्छौँ, आधी औषधि यहीँ पाएको छौँ हामीले। वडाबाट पनि सहयोग गर्छु भन्नुभएको छ, नगरपालिका पनि गर्छु त भन्नुभएको छ, तर आएको छैन कहीँबाट सहयोग त। मेरो दिदीको काख भरिने छ, भोलि काख रित्तो नहोस् भन्न चाहन्छु। हजुरहरूले दुई चार पैसा सबैले एउटैले दिएर साथ देउने छैन, धेरै हुनुहुन्छ सबैको मनकारीले अलिअलि भए पैसा आफ्नो नास्ता खाने पैसा भने काटेर दुई चार रुपियाँ पैसा उठाएर भने हजुरहरूले दिनुभयो भने मेरो छोरी बाँच्नेछ। केही तलपट्टि केही चल्दैन, यही दुईवटा हात अलिअलि चल्छ, दाब्रे हात अलिअलि चल्छ, दाहिने हात झन् हल्का मात्रै चल्छ, मन्टो मात्रै चल्छ। बच्चाको मुख हेर्ने बेला टाढो छ, खान्छ, बोल्छ, हाँस्छ, तर शरीर चल्दैन। त दिदीको छोरी बिरामी छ, गाडीमा परेको, त्यो गाडीवालाले हेरेन, अनि हामीले आफै सहयोग गरेर गरिरहेका छौँ। अलिक ठिक हुन्छ कि भन्दा भने झन् घाउ झन् झन् ठुलो भएको छ। अब यहाँबाट बाहिर लग्दा अलिक ठिक हुन्थ्यो भन्नुभएको छ। काठमाडौँतिर, काठमाडौँ टर्मा हस्पिटलमा लग्नु भन्नुभएको छ। त्यहाँ लग्नलाई आर्थिक सहयोग हुन्छ कि भनेर भिडियो गराउँदै हजुरहरूसँग सहयोग माग्दैछौँ।